यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ र आज प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति गैर संवैधानिक भयो। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 3 बमोजिम हुनुपर्ने 2 अनुसार नै गरियो भनेर रिट यहाँ दर्ता भएको यहाँलाई जानकारी नै छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी जो अधिवक्ताहरूले रजिस्ट्रारज्यूको कार्यकक्षमा गएर उहाँसँग छलफल गरेर अहिले भर्खरै मात्र बाहिरिनु भएको छ उहाँको कार्यकक्षबाट, ती अधिवक्ताहरूसँग अब हामी के के भयो बैठकमा, अब कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक रूपमा चाहिँ उहाँ नियुक्ति हुनुभयो भन्ने जुन मुद्दा रिट हाल्नु भएको थियो, संवैधानिक इजलासमा फरवर्ड हो भन्ने कुरा आइरहेछ, के हो भनिदिनुहोस् त।
हजुर, आजको लागि वास्तवमा बहसको लागि आज ऊ भएको थियो। आज सर्वोच्च अदालतमा चाहिँ 7 नम्बर इजलासमा बालकृष्ण ढकाल श्रीमानकोमा परेको थियो। आज के भयो भने श्रीमानसँग हामीले गएर ऊ गऱ्यौँ र बहसको सिलसिलामा उहाँले के भन्नु भने यो एकल इजलासले मात्रै डिसिजन गर्न मिल्ने कुरो अलिकति भएन। हजुर
त्यसबेला केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा संसद डिजल्भ गर्नुभएको थियो र त्यही समयमा उहाँले हतनपत 52वटा संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो मुद्दा अहिलेसम्म पनि त्यसको चाहिँ छिनोफानो भएको छैन, होइन?
हजुर
अब पेशी नै हुँदैन, बहसै हुँदैन, अहिलेसम्म पनि त्यो मुद्दा पेन्डिङमै छ, लिङ्गरिङ छ।
हजुर
आज पनि बहस भन्ने समाचार आइरहेको थियो। भनेपछि यस्ता खालका मुद्दामा चाहिँ अदालतमा ठ्याक्कै त्यो अग्र अधिकार पाउने अथवा फटाफट चाहिँ बहस हुने त्यो त हामीले विगतमा पनि देखेका छैनौँ। भनेपछि यो मुद्दा पनि त्यही लाइनमा गयो।
होइन होइन, यो त लाइनमा जाँदैन, किन यो अग्राधिकार दिएर जान्छ भन्ने हामी पूर्ण उसमा छौँ।
अब
हामी अहिले पनि रजिस्ट्रारकोमा चाहिँ हामी डेलिगेसनकै रूपमा हामी कानुन व्यवसायीहरूको एउटा चाहिँ नि जमात चाहिँ नि गएका थियौँ।
ए रजिस्ट्रारज्यूकोमा तपाईँहरू डेलिगेसनै जानुभयो,
हामी गयौँ, गएर हामीले आइतबार राखिदिनु चाहिँ हाम्रो सिस्टमबाट आदेश तल झरिसकेपछि हामीले चाहिँ हाम्रो सिस्टमबाट जान्छौँ भन्नुभएको थियो र सिस्टम होइन, हामीलाई बुधबार नै चाहिन्छ।
के के भयो अहिले बैठकमा?
अहिले संवैधानिक बेन्चमा जाने भन्ने यो बेन्चबाट आदेश आउँदै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो यो मुद्दा टुङ्गियोस् भनेर आउँदो बुधबारको लागि नै संवैधानिक बेन्चमा पठाउनलाई पहल गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ।
तपाईँहरूको यो अहिलेको रिट पनि त्यसै गरी ढिलासुस्ती भएर चाहिँ आल्याङ ट्याल्याङ हुने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, अब हामीले सबै कुराहरूलाई विषयवस्तुलाई उठाएर हामीले एउटा मूल मुद्दालाई लिएर हामीले न्यायालयमा प्रवेश गराइसकेका छौँ। हाम्रो रिटले न्यायालयमा प्रवेश पाइसकेको अवस्था छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ र आज प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति गैर संवैधानिक भयो। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 3 बमोजिम हुनुपर्ने 2 अनुसार नै गरियो भनेर रिट यहाँ दर्ता भएको यहाँलाई जानकारी नै छ। र आज पेशी थियो र आज नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने प्रक्रियामा पनि अगाडि बढ्नु भएको छ। त दर्शकवृन्द, आजको पेशीको अपडेटको कुरा गर्दाखेरि आजको बेन्चले संवैधानिक इजलासमा यसको छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र त्यहीबाट निर्णय गर्नुपर्ने भनेर संवैधानिक इजलासमा फरवर्ड गरिदिएको छ। तर संवैधानिक इजलासको लागि चाहिँ मिति कहिले भनेर अधिवक्ता जसले रिट हालेका छन् अधिवक्ताहरूले त्यहाँ प्रश्न गर्नुभएको छ र त्यस पश्चात रजिस्ट्रारज्यूसँग उहाँकै कार्यकक्षमा आज अधिवक्ताहरू जसले रिट हालेका थिए रजिस्ट्रारज्यूको कार्यकक्षमा लामै समय लगभग 1 घन्टा जति छलफल भएको छ। त दर्शकवृन्द, अब प्रश्न आउँछ केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति गैर संवैधानिक हो भनेर जुन मुद्दा परेको छ, रिट दर्ता भएको छ, यसमा के अदालतले अब फास्ट ट्र्याकबाट प्रोसेस अगाडि बढाउँछ, के यसलाई अग्राधिकारमा राख्छ वा विगतमा यस्ता धेरै मुद्दाहरू छन् जुन पोलिटिकल लेजिटिमेसी भन्दै यहाँनिर आउँछन्, त्यस्ता मुद्दाहरूमा निकै नै ढिला सुस्ती हुने गरेको छ। त्यसको एउटा उदाहरण हामी यहाँलाई प्रस्तुत गर्न चाहन्छौँ। तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको बेलामा संसद डिजल्भ गरिएको थियो। केपी ओलीले डिजल्भ गर्नुभयो। त्यही डिजल्भ गरेकै समयमा 51-52वटा संवैधानिक निकायमा उहाँले भटाभट नियुक्ति गर्नुभयो। यो नियुक्ति गैर कानुनी भयो, कानुनको विपरीत भयो भन्दै त्यस बेला दर्ता गरिएको मुद्दाको छिनोफानो आजको मितिसम्म पनि लगभग भएको छैन। त यो खालको अवस्था चाहिँ हामीले विगतलाई स्मरण गर्ने हो भने यो खालको अवस्था हाम्रो मुलुकमा छ।
त त्यही ढङ्गबाट अब ओलीजी प्रधानमन्त्री खाएको खाए गर्ने र शेरबहादुरजी, प्रचण्डजी वा अर्को कोहीजी प्रधानमन्त्री हुन्जेलसम्म पनि यो मुद्दालाई चाहिँ अल्याङ टल्याङ गर्दै एकदमै लिङ्गरिङ गरेर अगाडि बढ्छ वा फास्ट ट्र्याकमा जान्छ, यो कुरा यसै भन्न सकिन्न। तर विगतको इतिहास र घटनाक्रमलाई हामीले स्मरण गर्ने हो भने यस्ता लिङ्गरिङ गरेका फेरिस्त र उदाहरणहरू थुप्रै छन्। मैले संवैधानिक आयोगको विषयमा एउटा जस्ट एक्जाम्पलको रूपमा मात्र यहाँलाई हामीले प्रस्तुत गरेका हौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी जो अधिवक्ताहरूले रजिस्ट्रारज्यूको कार्यकक्षमा गएर उहाँसँग छलफल गरेर अहिले भर्खरै मात्र बाहिरिनु भएको छ उहाँको कार्यकक्षबाट, ती अधिवक्ताहरूसँग अब हामी के के भयो बैठकमा, अब कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। अब अधिवक्ताहरूसँग गरिएको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। खगेन्द्र सर, के के भयो भन्नुहोस् त? अहिले सुन्नमा आएअनुसार संवैधानिक इजलासमा फरवर्ड भयो तपाईँहरूको प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक रूपमा चाहिँ उहाँ नियुक्ति हुनुभयो भन्ने जुन मुद्दा रिट हाल्नु भएको थियो, संवैधानिक इजलासमा फरवर्ड हो भन्ने कुरा आइरहेछ, के हो भनिदिनुहोस् त?
हजुर, आजको लागि वास्तवमा बहसको लागि आज ऊ भएको थियो। आज सर्वोच्च अदालतमा चाहिँ 7 नम्बर इजलासमा बालकृष्ण ढकाल श्रीमानकोमा परेको थियो। आज के भयो भने श्रीमानसँग हामीले गएर उ गऱ्यौँ र बहसको सिलसिलामा उहाँले के भन्नु भने यो एकल इजलासले मात्रै डिसिजन गर्न मिल्ने कुरो अलिकति भएन, यो संविधान सम्मत कुराहरू भएको हुनाले संवैधानिक इजलासमा बहस गर्नुपर्ने भयो, तपाईँहरूले म संवैधानिक इजलासमा रिफर गर्छु भनेर आज चाहिँ उहाँले संवैधानिक इजलासमा रिफर गरिदिनु।
रिफर गर्नुभयो। अब यो कहिले, अब संवैधानिक इजलासमा कहिले बहस हुन्छ, मिति कुन हो?
हजुर, अब यो संवैधानिक इजलासमा चाहिँ बहसको लागि अब यो प्रचलन त के रहेछ भने महिनाको अन्तिम बुधबार भन्ने चलन रहेछ, तर हामी अहिले रजिस्ट्रारकोमा हामी चाहिँ डेलिगेसनको रूपमा हामी गइरहेका छौँ वकिलहरू, र हामीले सकेसम्म पर्सि बुधबारलाई नै गरिदिनुपर्छ भन्ने हामीले दबाब चाहिँ नि सिर्जना गरेका छौँ। अब त्यो चाहिँ सम्भवतः हामी सफल हुन्छौँ, त्यो चाहिँ हामी पूर्ण आशावादी छौँ।
तर पनि अधिवक्ताज्यू, हामीले स्मरण गर्ने हो भने अब धेरै बागमतीमा पानी बगिसके, तत्कालीन अवस्थामा अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर
त्यसबेला केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा संसद डिजल्भ गर्नुभएको थियो र त्यही समयमा उहाँले हतनपत 52वटा संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो मुद्दा अहिलेसम्म पनि त्यसको चाहिँ छिनोफानो भएको छैन, होइन?
हजुर
अब पेशी नै हुँदैन, बहसै हुँदैन, अहिलेसम्म पनि त्यो मुद्दा पेन्डिङमै छ, लिङ्गरिङ छ।
हजुर
आज पनि बहस भन्ने समाचार आइरहेको थियो। भनेपछि यस्ता खालका मुद्दामा चाहिँ अदालतमा ठ्याक्कै त्यो अग्र अधिकार पाउने अथवा फटाफट चाहिँ बहस हुने त्यो त हामीले विगतमा पनि देखेका छैनौँ। भनेपछि यो मुद्दा पनि त्यही लाइनमा गयो।
होइन होइन, यो त लाइनमा जाँदैन, किन यो अग्राधिकार दिएर जान्छ भन्ने हामी पूर्ण उसमा छौँ।
अब
हामी अहिले पनि रजिस्ट्रारकोमा चाहिँ हामी डेलिगेसनकै रूपमा हामी कानुन व्यवसायीहरूको एउटा चाहिँ नि जमात चाहिँ नि गएका थियौँ।
ए रजिस्ट्रारज्यूकोमा तपाईँहरू डेलिगेसनै जानुभयो
हामी गयौँ, गएर हामीले आइतबार राखिदिनु चाहिँ हाम्रो सिस्टमबाट आदेश तल झरिसकेपछि हामीले चाहिँ हाम्रो सिस्टमबाट जान्छौँ भन्नुभएको थियो र सिस्टम होइन, हामीलाई बुधबार नै चाहिन्छ, यो ढिलो गर्न पाइँदैन भनेर हामीले सम्बन्धित चाहिँ रजिस्ट्रारकोमा चाहिँ श्रीमानकोमा हामीले चाहिँ यो कुरो जाहेर गरिसकेका छौँ। उहाँले माथिबाट फाइल झरिसकेपछि हामीले चाहिँ के गर्न सकिन्छ हेरौँ, पहिले चाहिँ फाइल नझरेसम्म मैले हाइपोथेटिक कुरामा नबोलौँ, म यो बेन्चमा बसिसकेपछि मैले बोल्न मिल्दैन, माथिबाट आदेश आइसकेपछि के गर्नुपर्छ भन्नुभएको छ। फेरि हामी 4 बजे हामी चाहिँ नि त्यो जुन रिट सम्बन्धी ऊहरू हेर्ने श्रीमान र रजिस्ट्रार श्रीमानकोमा हामी 4 बजे गएर कहिले हुन्छ भन्ने कुराहरू हाम्रो बहस अग्राधिकारमा राखेर हामी सकेसम्म यही बुधबार हामी बहस गर्छौँ।
भनेको तपाईँहरूले भर्खर रजिस्ट्रारज्यूको कार्यकक्षमा उहाँसँग मिटिङ गरेर बाहिरिँदै हुनुहुन्छ।
हामी बाहिरिँदैछौँ, भर्खर आउँदैछौँ हामीहरू।
हस्, धन्यवाद।
हस्, thank you sir. हस्।
यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता उद्धव दाहाल। अधिवक्ताज्यू, अहिले तपाईँहरू रजिस्ट्रारज्यूको कार्यकक्षबाट छलफल गरेर बाहिरिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, के के भयो अहिले बैठकमा?
अहिले संवैधानिक बेन्चमा जाने भन्ने यो बेन्चबाट आदेश आउँदै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो यो मुद्दा टुङ्गियोस् भनेर आउँदो बुधबारको लागि नै संवैधानिक बेन्चमा पठाउनलाई पहल गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ रजिस्ट्रारज्यूसँग। उहाँले चाहिँ अब सिस्टमले के गर्छ हेरौँ भन्ने अलिकति दोधारे कुरा गर्नुभएको छ रजिस्ट्रारज्यूले।
रजिस्ट्रारज्यूले
अब हेरौँ के हुन्छ, अब 4 बजे 3-4 बजेसम्ममा आदेश आउला, त्यो पछाडि हेरौँला भन्नुभएको छ। हामी त्यसैको प्रतीक्षामा छौँ।
जस्तो विगतलाई हेर्दाखेरि यस्ता खालका मुद्दामा चाहिँ पालो आउन पनि गाह्रो हुने, संवैधानिक निकायमा नियुक्ति गरेका विषयहरू संसद डिजल्भ गरेको बेला तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यस बेला अहिलेसम्म पनि त्यसको निर्कुलै भएको छैन, काम गर्ने गरिरहेछन् होइन। आज पनि के के बहस छ भन्दै थिए, यत्रो समय भइसक्यो, वर्ष भइसक्यो। भनेपछि यस्ता मुद्दाले चाहिँ अग्राधिकार पाउने अथवा फटाफट एउटा फास्ट ट्र्याकबाट जाने त्यस्ता विगत पनि खासै देखिएको छैन। अब यो तपाईँहरूको रिट पनि त्यही लाइनमा जाने नै बाटो पक्रेको हो?
होइन, सकेसम्म हाम्रो चाहिँ यो छिटोभन्दा छिटो निर्गोल होस्, टुङ्गियोस् र देशले यो संवैधानिक जुन अहिले देखिएको समस्या छ त्यसले छिटोभन्दा छिटो निकास पाओस् भन्ने हामीले सोचेर पहल गरिराखेका छौँ। अब हाम्रो न्यायालयमा त्यो कमी कमजोरीको अवस्था छ, छिटो नआउने मुद्दा त्यत्तिकै तुइने अवस्था पनि छ। अब त्यस्तो नहोस् भनेर हामीले सकेसम्म छिटोभन्दा छिटो टुङ्गियोस् भनेर त्यो अग्राधिकारको लागि, अन्तरिम आदेशको लागि पनि पहल गरिराखेका छौँ र बेन्चमा त्यो कुरो हामीले निवेदनमा पनि राखेका छौँ। अब हेरौँ त्यसलाई अब हुँदै गरेको अवस्थामा अब हामीले अब यो अदालतमा विचाराधीन मुद्दामा धेरै कुरो बोल्न मिल्ने अवस्था छैन।
यति बेला हामीसँग अधिवक्ता कृतिनाथ शर्मा पौडेल हुनुहुन्छ। उहाँ भर्खरै मात्र रजिस्ट्रारज्यूको कार्यकक्षमा छलफल बैठक गरेर बाहिरिँदै गर्नुभएको छ। के के भयो बैठकमा?
पहिला कुरा त आज सुनाइको लागि पेश भएकोमा संविधानको धारा 137 मा भएको व्यवस्था बमोजिम यो संवैधानिक इजलासले यो निर्क्योल गर्नुपर्ने विषयवस्तु भएको हुनाले यो संवैधानिक इजलासमा पठाउने भनेर इजलासबाट आदेश भएको अवस्था हो। म ताजा अपडेट गराउन चाहन्छु र अब आउँदो बुधबारको लागि चाहिँ संविधानको यसलाई व्याख्या गरिनुपर्दछ, यसलाई पेशीमा चढ्नुपर्छ भनेर हामीले कुरो उठाएका छौँ।
ए, रजिस्ट्रारज्यूलाई चाहिँ तपाईँहरूले त्यो कुरा राख्नुभयो।
हामीले कुरा राख्यौँ र उहाँहरूले चाहिँ यसै विषयलाई लिएर हामी छलफलको लागि हामीलाई केही समयपछि बोलाइएको छ। संविधानको व्याख्याको विषय, संविधानको एउटा गहन व्याख्याको विषय भएको हुनाले यो विषयवस्तुको प्रकृति हेर्दाखेरि, मोडालिटी हेर्दाखेरि संवैधानिक इजलासले टुङ्ग्याउनु पर्नेछ भनिकन हामीले पनि कुरा राखेका हौँ। यसमा यस्तो किसिमको मुद्दामा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याइनु पर्दछ, छिटोभन्दा छिटोमा राखिनु पर्दछ, किनभने यो राष्ट्रसँग सम्बन्धित एउटा महत्त्व राख्ने विषय अनि विषयवस्तुको संवेदनशीलताले अत्यन्त गहनतम विषयवस्तु भएको हुनाले यसलाई ढिलो पेशीमा राखिनु हुँदैन भनेर हामीले जोडतोडका साथ कुरो राखेका छौँ। हामीलाई केही समयपछि बोलाइएको अवस्था हो।
जस्तो अधिवक्ताज्यू, अब तपाईँहरूले यदि भन्दै गर्दा महिनाको अन्तिम बुधबार नै हुन्छ क्या अरे, होइन? कि आइतबार हो संवैधानिक इजलास?
यो त्यसो होइन, प्रत्येक बुधबार त्यसो होइन।
त्यस्तो हुँदैन।
यस संवैधानिक इजलास बस्ने भनेको चाहिँ प्रत्येक बुधबार हो।
ए, हरेक बुधबार।
हरेक बुधबार संवैधानिक इजलास बस्छ हेर्नु, अन्यथा केही अब सम्माननीय प्रधान न्यायाधीशको उपस्थितिमा संवैधानिक इजलास बस्ने हो। कहिलेकाहीँ सम्माननीयज्यूको यहाँ भ्यालीभन्दा बाहिर जानु पर्यो कुनै काम विशेषले अथवा अनुपस्थित रहेको अवस्थामा मात्रै नबस्ने हो, नभए सामान्यतया बुधबार बुधबार संवैधानिक इजलास बस्ने हो। हामीले आगामी बुधबारको लागि यो मुद्दाको लागि पेशीमा सुनाइ हुनुपर्दछ र आगामी बुधबार सुनाइ हुने गरी पेशी तोकी पाऊँ भनेर हामीले कुरो राखेका छौँ। हाम्रो कुरोलाई रजिस्ट्रारज्यूले अत्यन्त सहज रूपमा लिनुभएको हुनाले हामीलाई केही समयपछि आउनु भनेर बोलाइएको हुनाले आगामी बुधबारको लागि हामीले राखेका छौँ, कुरो राखेका छौँ। अब यदि आगामी बुधबार पनि भएन भने त्यसपछि अर्को बुधबारको लागि पेशी तय हुने कुरा हो।
जस्तो नि अधिवक्ताज्यू, विगतमा हेर्दाखेरि यस्ता मुद्दाहरूले फास्ट ट्र्याकबाट जाने, अग्राधिकारमा बस्ने, फटाफट अगाडि बढ्ने खालको स्थिति विगतमा देखिँदैन। अब तपाईँहरूको यो रिट पनि यस्तै गरी चाहिँ भोलि चाहिँ मानौँ ढिलासुस्ती भयो। अब जस्तै भनौँ न, ओलीजी प्रधानमन्त्री हुँदाखेरि तत्कालीन अवस्थामा संसद विघटन गर्नुभयो, उहाँले विघटन गरेको अवस्थामा 51-52वटा संवैधानिक निकायमा भटाभट उहाँले नियुक्ति गर्नुभयो, त्यो गैर संवैधानिक भयो, गैर कानुनी भयो भनेर त्यो मुद्दा यहाँ परेकै हो। अहिलेसम्म पनि त्यो मुद्दाको छिनोफानो भएको छैन। भनेपछि तपाईँहरूको यो अहिलेको रिट पनि त्यसै गरी ढिलासुस्ती भएर चाहिँ आल्याङ ट्याल्याङ हुने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, अब हामीले सबै कुराहरूलाई विषयवस्तुलाई उठाएर हामीले एउटा मूल मुद्दालाई लिएर हामीले न्यायालयमा प्रवेश गराइसकेका छौँ। हाम्रो रिटले न्यायालयमा प्रवेश पाइसकेको अवस्था छ। त्यसले गर्दा न्यायालयप्रतिको हामीलाई विश्वास छ। यहाँले भन्नुभयो फास्ट ट्र्याकबाट मुद्दा सुनाइनुपर्छ भनेर पनि कुरो हुँदै आएको छ। त्यसले गर्दाखेरि यस्तो मुद्दा ढिलाइ हुँदैन जस्तो मलाई लाग्छ। मेरो एउटा व्यक्तिगत अनुभव हो। विगतमा मैले धेरै नै रिट दायर गरेको छु। कतिपय अवस्थामा कतिपय मैले बहसमा सहभागी भएको छु, कतिपय निवेदक भएर आएको छु। यस्तो मुद्दामा चाहिँ ढिलाइ भएको छैन। हेर्नुहोस्, कहिलेकाहीँ अब अदालतको आन्तरिक कारणले, आन्तरिक व्यवस्थापनको कारणले ढिलाइ हुने कुरा छुट्टै कुरा रह्यो। यतिखेर सालतमामी पनि छ, यहाँलाई थाहा छ, क्लोजिङको बेला पनि भएको हुनाले केही पर सरेको हो मुद्दा।
तर अदालतले ढिलाइ गर्दैन, गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
भनेपछि तपाईँहरूको यो अहिलेको रिट जुन उपधारा 3 अनुसार नियुक्ति हुनुपर्छ भनेर जुन ओलीजीको चाहिँ प्रधानमन्त्री नियुक्ति नै गैर संवैधानिक भनेर जसरी यो रिट हाल्नु भएको छ, यदि यो फास्ट ट्र्याकमा गएर फटाफट चाहिँ यो संवैधानिक इजलासमा चाहिँ प्रक्रिया अगाडि बढ्यो भने ओलीजीको पद चाहिँ धरापमा पर्ने सम्भावना देखियो।
अब हेर्नुहोस्, अब त्यो हेर्नु संविधानलाई व्याख्या गर्ने सन्दर्भमा केपी ओलीजी भन्नुहोस् अथवा अन्य कुनै अमुक दल भन्नुहोस्, अमुक व्यक्ति भन्नुहोस्, त्यसको कुरा भन्दा पनि संविधानको व्याख्या सहज रूपमा हुनुपर्दछ, सही रूपमा हुनुपर्छ भनेर हामीले कुरो उठाएका हौँ। यतिखेर संविधानको धारा 76(2) को गुन्जाइस पटक्कै नभएपछि संविधानको धारा 76(3) मा प्रवेश पाउनुपर्दछ, संविधानको धारा 76(3) बमोजिम आह्वान गर्नुपर्छ भनेर हामीले निवेदनमा उठाएको हुनाले अब यसलाई न्यायालयले हेर्ने कुरा आफ्नो ठाउँमा छ। हामीले त्यसरी नै कुरा उठाएका छौँ। संविधानको व्याख्या सही हुनु पर्यो, सहज हुनु पर्यो। संविधान सभाले बनाएको संविधानमाथि कुनै पनि दललाई भन्नुहोस्, कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले त्यसलाई प्रभाव जमाउन सक्दैन, हुँदैन। संविधानको सहज व्याख्या हाम्रो न्यायालयले गर्दै आएको छ। विगतमा पनि राम्रा उदाहरणीय एउटा फैसलाहरू गरेको छ, यसमा पनि गर्नेछ। हामी एकदम दत्तचित्त छौँ, हामी एकदम आशावादी छौँ, विश्वस्त छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।